नमस्कार। मतदाता शिक्षा कार्यक्रमको अर्को भागमा हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बुधबार बिहान 9:20 बजेदेखि 9:45 बजेसम्म, बिहिबार दिउँसो 3:25 बजेदेखि 3:50 बजेसम्म र शनिबार बिहान 9:20 बजेदेखि 9:45 बजेसम्म हप्तामा 3 दिन प्रसारण हुनेछ। यो कार्यक्रम रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम 98, 100 र 103 मेगाहर्जमा एकैसाथ सुन्न सकिनेछ भने www.radionepal.gov.np, psbnepal.gov.np, radionepalonline.com, Radio Nepal app र रेडियो नेपाल फेसबुक पेजमा समेत संसारभर सुन्न सकिन्छ।
यही फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, निष्पक्ष र प्रभावकारी रूपमा सम्पन्न गर्नु हामी सबैको साझा दायित्व हो। लोकतन्त्रको सुन्दर पक्ष भनेकै जनताको मतबाट असल जनप्रतिनिधि चयन गर्नु हो। तर यो प्रक्रिया विश्वसनीय र मर्यादित हुनुमा सञ्चारकर्मीको भूमिका अझ महत्त्वपूर्ण मानिन्छ। निर्वाचन केवल राजनीतिक प्रतिस्पर्धा मात्र होइन, यो जनविश्वासको परीक्षा हो। यस्तो अवस्थामा सञ्चारकर्मी समाजका आँखा हुन्। उहाँहरूले सत्यमा आधारित सन्तुलित र प्रमाणित सूचना मतदाता समक्ष पुर्याउँदा विश्वासको वातावरण तयार हुन्छ। आजको मतदाता शिक्षा कार्यक्रममा निर्वाचन आयोगले हालै काठमाडौँमा आयोजना गरेको पत्रकार प्रशिक्षक प्रशिक्षण कार्यक्रममा निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त, निर्वाचन आयोगका सचिव र प्रेस काउन्सिल नेपालका अध्यक्षले स्वच्छ, निष्पक्ष र प्रभावकारी निर्वाचनका लागि सञ्चारकर्मीको भूमिकाका सन्दर्भमा व्यक्त गरेका महत्त्वपूर्ण विचार यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
निर्वाचन आयोगले यही फागुन 1 गते काठमाडौँमा केही मूलधारका सञ्चारकर्मीहरूलाई बोलाएर प्रशिक्षक प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। सो कार्यक्रममा बोल्दै निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्वच्छ निष्पक्ष निर्वाचनका लागि सञ्चारकर्मीको भूमिकाका बारेमा प्रकाश पार्दै भन्नुभयो।
निर्वाचन आयोगलाई पनि सुरुमा निर्वाचन सामग्रीको व्यवस्थापन गर्ने लगायतका विषयमा धेरै पेचिलो विषय नभएको होइन, तर ती विषयहरू पार गर्दै अब 21 गते निर्वाचन सम्पन्न हुन्छ। अब निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि हिजोसम्म के कसो भन्ने कतिपयको शङ्का र आशंका सोच थियो भने आज त्यो मतपत्र सम्बन्धित ठाउँमा पठाउने काम सुरु भइसकेको छ। निर्वाचन सामग्री पनि हामीले तोकेको मितिभन्दा अर्थात् हाम्रो कार्यतालिकाभन्दा अगाडि सम्बन्धित निर्वाचन क्षेत्र, मतदान स्थल र मतदान केन्द्रमा पुग्छ। अर्थात् मतदान अधिकृतहरूले तालिम लिनुभन्दा अगाडि यो सबै उहाँहरूले जिम्मा लिएर सम्बन्धित क्षेत्रमा प्रवेश गर्नुहुन्छ भनेपछि निर्वाचनको प्रक्रिया अन्तिम रहेको छ भन्ने कुरो यहाँहरूले बुझ्नुभयो। अब यो निर्वाचनको सन्दर्भमा लिएर यहाँहरूले के के गर्ने के नगर्ने लगायतका विषयवस्तुहरूमा मैले व्याख्या गर्नु पर्दैन, मभन्दा जानकारी यहाँहरू आफै हुनुहुन्छ। निर्वाचन सन्दर्भमा आउने समाचारहरू निर्वाचन निष्ठापूर्वक सम्पन्न हुने, निर्वाचन पवित्रपूर्वक सम्पन्न हुने, स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने प्रयोजनको लागि समाचार सम्प्रेषण हुनुपर्छ। त्यो समाचार मात्रै निर्वाचनमय समाचार हुन्छ र निर्वाचनमय समाचार बन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ। आयोगभित्रका पदाधिकारी लगायत सबै समुच्च टिमले गर्ने काम र यहाँहरूले गर्ने काम पनि के हो भने निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि समाचार सम्प्रेषण गर्ने, मतदातालाई सचेत गराउने, निर्वाचन शिक्षा र मतदाता शिक्षा प्रचार प्रसार गर्ने र त्यो बडो अनुशासनभित्र रहेर गर्ने, अनुशासनभन्दा बाहिर गएर आफ्नो कुण्ठित उद्देश्य पूर्ति गर्ने प्रयोजनको लागि, आफूसँग भएको विचार अरूलाई लाद्ने प्रयोजनको लागि सम्प्रेषण नगरिकन आफ्नो विचार एकातिर छँदैछ। तपाईँ हामी सबै कुनै न कुनै एउटा विचारसँग संलग्न छौँ। मतदान हामी सबैले गर्छौँ, आफ्नो प्रक्रियाले गर्छौँ। यो निर्वाचनको धर्म हो, यो निर्वाचनको नियम हो। आफूले गरेको मतदान मत बदर हुनु हुँदैन, सदर हुनुपर्छ लगायतका विषयवस्तुहरूमा हामीले जति समाचारहरू सम्प्रेषण गर्छौँ, ती सम्प्रेषण गरिने समाचारहरूले निर्वाचनमा एउटा स्वच्छ वातावरण सृष्टि गर्छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनमा चुनावको महत्व र मतदाताको भूमिकासँगै पत्रकारहरूले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा थप प्रकाश पार्दै पुनः भन्नुहुन्छ।
अहिले मतदाताहरूलाई मुख्य रूपमा प्रशिक्षण गर्नुपर्ने अथवा त्यहाँ उहाँहरूलाई जानकारी गराउनु पर्ने के हो भन्नु होला भने भाद्र 23-24 को ठुलो विद्रोह भयो। विद्रोहपछि विषम परिस्थितिमा निर्वाचनको मिति घोषणा भयो र यो आवधिक निर्वाचन नभइकन अग्रिम निर्वाचन घोषणा भयो। यो निर्वाचन किन चाहियो भन्दाखेरि मुलुकको अनुशासनबाट भड्केको, लयबाट भड्केको मुलुकलाई अनुशासनको लयभित्र ल्याएर मुलुकमा शान्ति सुरक्षा कायम गर्दै सुशासन प्रवाह गर्ने व्यक्तित्वहरू हामी चयन गर्दैछौँ। त्यो चयन गर्ने प्रयोजनको लागि मतदाताहरू अहिलेको प्रक्रियाबाट छुट्नु हो भने उहाँहरूले चाहेको, उहाँहरूले चाहना राखेको र उहाँहरूले गर्न खोजेको कुराबाट उहाँहरू वञ्चित हुनुहुन्छ। त्यसो भए हुनाले उहाँले जुन एकदम स्वच्छ, एकदम सुशासन प्रवाह गर्न सक्ने प्रकृतिको जो व्यक्तित्वहरू आउनुहुन्छ, तपाईँलाई लागेको मत स्वतन्त्रपूर्वक मतदान गर्नुहोस् र तपाईँले दिएको मतले मात्रै हो यो मुलुकमा सुशासन प्रवाह हुने, होइन भने हुँदैन भनेर हरेक नेपाली मतदातालाई सचेत गराउने र त्यो सचेत गराउने प्रक्रियामा विभिन्न स्थानमा रहनुभएका सञ्चार क्षेत्रका साथीहरूलाई प्रशिक्षण गरेर सम्बन्धित ठाउँ ठाउँमा पुर्याउने दायित्व यहाँहरूको हो। र यसरी यो दायित्वबाट चुकियो भने वास्तवमा मुलुकलाई एउटा नागरिकले अर्थात् सच्चा नागरिकले गर्नुपर्ने सेवाबाट हामी पन्छिएको अथवा बाहिरिएको ठहर छ। त्यसो भए हुनाले ती विषयवस्तुहरूलाई समेत मध्यनजर राखेर यहाँहरूले समाचार सम्प्रेषण गरिदिनु हुन मैले आग्रह गरेँ। मेरो आलोचना गर्नुहोस्, म एउटा व्यक्ति हुँ, मलाई केही फरक पर्दैन। कमी कमजोरी गरेको छु भने मैले सच्चिने मौका पाउँछु, तर निर्वाचन आयोगको सन्दर्भमा निर्वाचन आयोगले यस्तो गर्यो भनेर निर्वाचनको एकदम सङ्लो र निष्ठापूर्वकको वातावरणलाई कहीँबाट धमिल्याउने काम छ भने त्यसलाई सचेत गराउने दायित्व र त्यसलाई सङ्लो गराउने दायित्व पनि यहाँहरूकै हो। त्यो दायित्व प्रवाह गर्न यहाँहरू सक्षम हुनुहुन्छ भन्ने कुरो मैले विश्वास लिएको छु।
उहाँले फागुन 4 गतेदेखि प्रचार प्रसारको कार्य अघि बढेसँगै कुनै राजनीतिक दल वा उम्मेद्वारबाट आचार संहिता उल्लङ्घन भएमा निर्वाचन आयोगलाई खबर गर्न हुन सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभएको छ।
निर्वाचनको सन्दर्भमा 4 गतेबाट दल र उम्मेद्वारहरूले प्रचार प्रसार गर्नेछ। त्यो प्रचार प्रसार गर्दाखेरि आचार संहिता उल्लङ्घन भएको यहाँहरूले टड्काएर देख्नुभयो अथवा यहाँहरूले कोही मित्रहरूले देख्नुभयो भनेदेखि त्यसलाई तत्काल आयोगमा खबर गर्न, सूचना गर्न अथवा उजुरी गराउन पनि यहाँहरूले सचेत गराउन सक्नुहुन्छ भन्ने मैले विश्वास गरेँ। त्यसै गरी यहाँहरू सामु जाँदाखेरि निर्वाचन पर्यवेक्षण गर्ने व्यक्ति र व्यक्तित्वहरू पनि जानुहुन्छ। पर्यवेक्षकको रूपमा जाने व्यक्तित्वहरू यदि कसैले निर्वाचनको वातावरणलाई तलमाथि पार्ने प्रयास गर्नुभयो र नकारात्मक सोच प्रवाह गर्न खोज्नु हो भने उहाँहरूलाई सचेत गराउने दायित्व यहाँहरूको पनि हो। तुरुन्तै निर्वाचन आयोगले त्यो विषयमा के गर्ने हो, कसो गर्ने हो, आफ्नो कार्य सम्पादन गर्छ। त्यसो भए हुनाले यी विषयवस्तुहरूलाई पनि मध्यनजर राखेर सबै मतदाताहरूलाई सुसूचित गराउनुहुन्छ र अनुशासनको लयमा सबैलाई ल्याउन यहाँहरूले भन्ने कुरो चाहिँ मैले विश्वास लिएको छु। उदाहरणको रूपमा तपाईँ हाम्रो अगाडि सामु छ। यसै गरी हाम्रो मुलुकमा जसरी अनुशासन भड्किएको थियो, बङ्गलादेश हाम्रो सार्क मुलुक, छिमेकी राष्ट्र नै भनौँ, नजिकैको राष्ट्र, त्यहाँको अनुशासनलाई लयमा ल्याउने प्रयोजनको लागि निर्वाचन बाहेक अरू विकल्प थिएन। हामी त 6 महिनाभित्र निर्वाचन गर्छौँ भनेर जमर्को गरिरहेछौँ, त्यहाँ त अझ धेरै लामो समयसम्म त्यो अनुशासनबाट भड्केर रहनु पर्यो। तर हिजो निर्वाचन सम्पन्न भयो भन्दा कुनै पनि मुलुकमा अनुशासन भड्कियो भने, लयबाट बाहिर गयो भने र शान्ति सुरक्षामा खलबलियो भने त्यसलाई लयमा ल्याउने एउटै मात्रै माध्यम त्यो निर्वाचन रहेछ। त्यसैले हामी यो निर्वाचनको अगाडि छौँ, निर्वाचनको सम्मुख छौँ। निष्ठापूर्वक सम्पन्न गर्नलाई तपाईँ हामी कसेर लागेको निर्वाचन सम्पन्न हुन्छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले यसपालि हुने निर्वाचनको सम्मुखमा 9 लाख भन्दा बढी नयाँ मतदाता थपिएको जानकारी दिँदै देशलाई अनुशासनको बाटोमा अगाडि बढाउन फागुन 21 गते हुने निर्वाचन अझ महत्त्वपूर्ण हुने भनाई राख्दै भन्नुहुन्छ।
निर्वाचनको सम्मुखमा आएर एकैचोटि 9 साढे 9 लाख मतदाता ठ्याक्क थपिएको अवस्था र स्थिति योभन्दा अगाडिको कुनै निर्वाचनमा थिएन। अहिले निर्वाचनको मुखमा यति ठुलो सङ्ख्यामा मतदाताहरू थपिनु भएको छ। त्यसको पछाडि मैले चाहिँ के कसरी बुझेको छु र व्याख्या गरेको छु भने अहिलेको निर्वाचनमा असाध्यै नेपाली जनताहरू सचेत हुनुहुन्छ र पहिला निर्वाचनमा छुट्नु भएको पनि अहिले जोडिनु भएको छ र निर्वाचन शिक्षा र प्रचार प्रसारको सन्दर्भमा तपाईँ हामीभन्दा उहाँ चाहिँ अगाडिदेखि लागिरहनु भएको छ। त्यसो भएको हुनाले यति ठुलो सङ्ख्यामा निर्वाचनको प्रक्रियामा जोडिनु भएको मतदाताहरूले प्रशिक्षण दिने जुन क्रियाहरू गर्नुहुन्छ त्यसबाट यो हुने निर्वाचनमा बदर मतको सङ्ख्या घट्छ र मतदानको सङ्ख्या अर्थात् मतदाताको प्रतिशत बढ्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु। यसरी मैले विश्लेषण गरेको छु कि यो निर्वाचन चाहिँ सबैको पवित्र सोचको र गर्नुपर्ने र सबै व्यक्ति र व्यक्तित्वहरू मतदानको प्रक्रियामा सहभागी हुने जसको उमेर पुगिसकेको छ।
यसरी सम्पन्न हुने निर्वाचनमा सहभागी हुन पाउने मौका तपाईँ हाम्रो छ। हाम्रो यही शताब्दीमा हाम्रो मुलुकमा चारवटा क्रान्ति, विद्रोह, आन्दोलनहरू भए। एउटा मुलुकले यति धेरै एउटा शताब्दीमा क्रान्ति, विद्रोह, आन्दोलन र मुलुकै नष्ट हुने सम्मको क्रिया धान्न सक्दैन। हालाकि यो राजनीति विषय होला, भोलि राजनीतिबाट चुनिएर आउने व्यक्तित्वहरूले यसको व्याख्या गर्नुहोला। तर मैले निर्वाचनसँग कसरी जोडेँ भने त्यस्तो सङ्कटबाट मुलुकलाई मुक्त गर्ने प्रयोजनलाई तपाईँ हामी छलफल गर्न बसिराखेका छौँ। अब आइन्दा यस्तो विषय अर्थात् मुलुक अनुशासन र लयबाट भड्किने र सधैँ विद्रोह हुने कहिले पनि नेपालीले देख्नु नपरोस् र हाम्रो पुस्तौँ पुस्ताले चाहिँ शान्ति, अमन, चयन कायम रहेको मुलुकमा एउटा सच्चा नागरिकको हैसियतले बाँच्न पाउनुहोस् भन्ने हामीले शुभकामना पनि दिन सकौँ। धेरै आलोचना मात्रै गरेर भएन, सम्मान पनि गर्न सिक्नु पर्यो।
सोही कार्यक्रममा बोल्दै निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले आम सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मीहरूले स्वच्छ निष्पक्ष निर्वाचनका लागि जति सत्य तथ्य सूचना तथा समाचार सम्प्रेषण गर्न सक्यो त्यति नै निर्वाचन प्रभावकारी हुने बताउँदै अगाडि भन्नुहुन्छ।
वास्तवमा हामीले स्वतन्त्र, स्वच्छ, निष्पक्ष, विश्वासिलो निर्वाचन सम्पन्न गर्नको लागि आम सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुन्छ। आम सञ्चार माध्यमका यहाँहरू सबैले आम नागरिकलाई सही, तथ्यपरक, निष्पक्ष र तटस्थ सूचना प्रवाह भयो भने मात्रै वास्तविक रूपमा स्वच्छ, निष्पक्ष र विश्वासिलो निर्वाचन हुन्छ। हाम्रो शासकीय प्रणाली संवैधानिक कानुनी व्यवस्था अनुसार हामीले चाहिँ आवधिक निर्वाचन मार्फत यो जनप्रतिनिधिहरू छनौट गर्छौँ विभिन्न तहका। र अहिले हामी सङ्घीय संसदको प्रतिनिधि सभाका 165 प्रत्यक्ष र 110 समानुपातिक गरेर 275 जनप्रतिनिधिहरू छनौट गर्दैछौँ। वास्तवमा यो एउटा महत्त्वपूर्ण अवसर हो जसले यो विगतको र अहिले वर्तमान अवस्थालाई देशको भावी भाग्य, भविष्य, विकास, समृद्धि यसको समग्र हिसाबले हाम्रा भावी पुस्ताको भाग्य निर्माण गर्ने एउटा महत्त्वपूर्ण चाहिँ माध्यम चाहिँ यो आवधिक निर्वाचन हो। त्यसैले लोकतन्त्र र निर्वाचनलाई चाहिँ हामीले एकअर्काका परिपूरकको रूपमा लिन्छौँ। आफूले पत्याएको प्रतिनिधिले आफ्नो भावना र चाहनालाई प्रतिनिधित्व गर्ने गरिकन शासन सत्तामा पुर्याउने एउटा माध्यम यो आवधिक निर्वाचन भएको हिसाबले यहाँहरूले आम मतदातालाई सही रूपमा निष्पक्ष, तटस्थ सूचना प्रवाह गर्नको लागि विभिन्न सञ्चार माध्यममा कार्यरत सबै साथीहरूलाई त्यही रूपमा प्रशिक्षित गरिदिनु हुनेछ भन्ने आयोगले अपेक्षा राखेको छ।
सचिव राउतले पत्रकारिताको महत्त्वका बारेमा प्रकाश पार्दै नयाँ मिडिया र मूलधारको पुरानो मिडिया बीच सन्तुलन कायम गरी समाचार सम्प्रेषण गर्न सके आम मतदाताले सही सूचना प्राप्त गर्ने विश्वास व्यक्त गर्दै पुनः भन्नुहुन्छ।
वास्तवमा मिडिया डेमोक्रेसीको चाहिँ कर्नर स्टोन भन्छौँ, अब चौथो अङ्ग पनि भन्छौँ राज्यको। यो निर्वाचनको बेलामा त विभिन्न किसिमका डिस्कोर्सहरूलाई चाहिँ प्रभावित गर्ने महत्त्वपूर्ण माध्यम नै मिडिया हो। र मिडियामा अहिले विभिन्न किसिमका चुनौती आएका छन्। न्यू मिडियाको उत्पत्तिको कारणले गर्दाखेरि जुन ओल्ड मिडिया, न्यू मिडिया दुईटैलाई कसरी हामीले एउटा सन्तुलित किसिमले अगाडि बढाउने, जसले गर्दाखेरि त्यो न्यू मिडियाबाट आएको च्यालेन्जेस भन्दा त्यसको अपर्च्युनिटिजहरूलाई बढाएर लाने र च्यालेन्जेसहरूलाई न्यूनीकरण गर्ने, खराब पक्षहरूलाई घटाउने र सबल र राम्रा पक्षहरूलाई बढाउने भन्ने सन्दर्भमा यहाँहरूले अलिकति बढी अध्ययन गरेर त्यही अनुसार प्रशिक्षित पनि गरिदिनु हुनेछ र आफूले पनि प्रकाशन प्रसारण गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। वास्तवमा मिडिया चाहिँ समग्र यो निर्वाचन प्रक्रियाको वाचडगको भूमिका पनि यहाँहरूले खेलिदिनुपर्छ। सञ्चारकर्मी साथीहरूले पोलिटिकल डिस्कोर्सहरू निर्वाचनको सन्दर्भमा त्यसलाई व्यवस्थित गर्ने र आम नागरिकको जुन हक अधिकार छ मताधिकारको सदुपयोग गर्नको लागि कसरी हामीले प्रेरित गर्ने, त्यो सन्दर्भमा तपाईँहरूको वाचडगको भूमिका महत्त्वपूर्ण हुन्छ। मिसकम्युनिकेसन, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको कारणले गर्दाखेरि बहुत ठुलो आघात पर्छ।
सोही कार्यक्रममा आसन्न निर्वाचन र सञ्चारकर्मीको भूमिकामाथि टिप्पणी गर्दै प्रेस काउन्सिल नेपालका अध्यक्ष डाक्टर कुमार शर्मा आचार्य भन्नुहुन्छ।
त्यही भएर मैले के आग्रह गर्छु यहाँनिर भन्दाखेरि तपाईँहरूलाई विशेष गरी जो टिओटी लिएर जानुहुन्छ फिल्डमा जानेहरूले अलिकति मोटिभेसनल तरिकाले जानुहोस्। त्यही भएर शिव खैराले भन्छन्, winners do not do different things, they do things differently. त्यो भएर तपाईँले गर्ने प्रस्तुति फरक गर्नुहोस्। तपाईँले आफ्नो स्टाइल अर्काको जस्तो बन्न खोज्ने होइन, आफ्नै स्थापित गर्नुपर्छ।
तपाईँले डेलिभर गर्नुपर्ने जुन सामग्री छ त्यो डेलिभर गर्ने सामग्रीलाई स्टाइल चेन्ज गर्नुहोस् न, तरिका बदल्नुहोस् न। दण्डको भय देखाउने अप्रोच भन्दा पनि मोटिभेसनल अप्रोचबाट जाने। विभिन्न ठाउँमा भन्ने गरेको छु, समानुभूतिको सिद्धान्त भन्ने हुन्छ एउटा, थ्योरी अफ इम्प्याथी, इम्प्याथीको थ्योरी भनिन्छ। त्यो इम्प्याथीको थ्योरीले के भन्छ भन्दाखेरि तपाईँ त्यही काम गर्नुहोस् जो तपाईँलाई मनपर्छ। अर्थात् तपाईँले कुनै समाचार लेख्दै हुनुहुन्छ, जसका बारेमा समाचार लेख्दै हुनुहुन्छ त्यस्तै समाचार तपाईँको बारेमा आयो भने तपाईँलाई कस्तो लाग्छ? एकपटक उसको ठाउँमा समाचार लेख्ने बेलामा उसको ठाउँमा आफूलाई राखेर हेर्नुहोस्। यदि त्यो समाचार जसलाई लेख्दै, जसका बारेमा लेख्दै हुनुहुन्छ, त्यो लेखेको त्यो समाचार आफ्नो बारेमा लेख्यो भने तपाईँलाई राम्रो लाग्दैन थियो भने नलेख्नुहोस्। अर्कालाई अर्ती दिने भन्दा पनि त्यो जसलाई अर्ती दिइरहेछ त्यो ठाउँमा म भएको भए के गर्थेँ, यति कुरो सोचेर हामीले गर्न सक्यौँ भने यो इम्प्याथीको थ्योरीले धेरै काम गर्छ। मैले विशेष गरी साथीहरूलाई शैली बदल्नका लागि र यो सबै चिज गर्नका लागि आग्रह गर्छु। परिस्थिति बदल्यो, मनस्थिति बदलौँ।
सञ्चारकर्मी हरपल सत्य तथ्यको वाहक भए पनि निर्वाचनको क्रममा अझ धेरै जिम्मेवारी वहन गर्ने व्यक्ति हो। खास गरेर सामाजिक सञ्जालमा फैलिने अपुष्ट खबर, हल्ला र दुष्प्रचारबाट टाढा रहनु सञ्चारकर्मीको कर्तव्य हो। कुनै पनि समाचार प्रकाशन वा प्रसारण गर्नु अघि पुष्टि गर्नु, दुवै पक्षको भनाइ लिनु र सत्य जाँच गर्नु असल पत्रकारिताको आधारभूत धर्म हो। अर्को, निर्वाचन आचार संहिताको सम्मान गर्नु सञ्चारकर्मीको दायित्व हो। कुनै दल वा उम्मेद्वारको पक्ष र विपक्षमा प्रचार गर्नु, पक्षपातपूर्ण समाचार दिनु वा मतदातालाई प्रभाव पार्ने सामग्री प्रसारण गर्नु आचार संहिता विपरीत हुन्छ।
लोकतन्त्र बलियो बनाउन स्वतन्त्र र जिम्मेवार सञ्चार माध्यम अपरिहार्य हुन्छ। स्वच्छ निर्वाचनका लागि राजनीतिक दल, उम्मेद्वार, मतदाता र सुरक्षा निकाय जत्तिकै सञ्चारकर्मीले पनि महत्त्वपूर्ण भूमिका खेल्न सके साँचो अर्थमा सबल र प्रभावकारी निर्वाचन सम्पन्न हुन्छ। यसतर्फ हामी सबै सञ्चारकर्मी अग्रसर हौँ।
लोकतन्त्रमा मत भनेको केवल कागजमा छाप लगाउने प्रक्रिया मात्र होइन। मतदान भनेको अधिकार मात्र होइन, जिम्मेवारी हो र भविष्यप्रतिको निर्णय हो। हामीले दिएको एक मतले देशको नीति निर्धारण गर्छ, संसदमा जाने असल प्रतिनिधि तय गर्छ र भोलिका पुस्ताको मार्गचित्र बनाउँछ। त्यसैले हल्ला, लोभ, डर वा कसैको दबावमा होइन, आफ्नो विवेक र समझदारीका आधारमा मतदान गर्नु असल मतदाताको कर्तव्य हो। अब यसै क्रममा प्रस्तुत छ मतदाता शिक्षा सचेतना सम्बन्धी एक छलफल।
सीता दिदी नमस्कार।
नमस्कार।
अनि के गर्दै हुनुहुन्छ दिदी?
ए, म त यत्तिकै हो नि।
ल, अब फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिक नजिक आउन थाल्यो। गाउँ टोल, सहर बजार जताततै चुनावकै चर्चा छ। चुनावको माहौल त तात्न थाल्यो नि दिदी। दिदीलाई चुनाव लाग्छ छैन भने?
हो त, लाग्छ नि, किन नलाग्नु? तर माहौल तात्नु मात्रै चुनाव होइन है भाइ। चुनाव स्वच्छ र निष्पक्ष हुनु झनै महत्त्वपूर्ण कुरा हो। चुनाव मर्यादित र शान्तिपूर्ण वातावरणमा सम्पन्न हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो।
ए, त्यसैले पनि होला निर्वाचन आयोगले आचार संहिता लागू गरेको छ भनेर सञ्चार माध्यमहरूमा धेरै कुराहरू सुन्न सकिन्छ। तर खासमा यो आचार संहिता भन्ने कुरा चाहिँ के हो र यसमा के कस्ता कुराहरू समेटिएका हुन्छन्, यसबारेमा पनि धेरै मतदाता अथवा आम नागरिकहरूले थाहा पाउनुपर्ने कुरा पनि त महत्त्वपूर्ण होला है दिदी, के के छ यसमा?
हो त, सजिलो भाषामा भन्नुपर्दा आचार संहिता भनेको चुनावलाई स्वच्छ निष्पक्ष बनाउन सबैले पालना गर्नुपर्ने नियम हो। उम्मेद्वार, दल, सरकार, मिडिया र हामी मतदाता सबैलाई लागू हुन्छ।
जस्तै यो आचार संहिता लागू भएको बेलामा अथवा यो आचार संहिताभित्र रहेका कुराहरू के कस्ता कुराहरू गर्न पाइँदैन भनेर पनि प्रचार प्रसारमा आएको सुनिन्छ। खासमा के कस्ता कुराहरू गर्न पाइँदैन, यो आचार संहिता अन्तर्गत के कस्ता कुराहरू रहेका छन्?
उदाहरणका लागि मत खरिद बिक्री गर्न पाइँदैन, मतदातालाई डर त्रास देखाउन पाइँदैन, हात हतियार देखाएर धम्क्याउन पाइँदैन, भोज भतेर पैसा वा सामान बाँड्न पनि पाइँदैन।
ए हजुर हजुर।
निर्वाचन आयोगले निर्धारण गरेको सीमा बाहिर गएर उम्मेद्वारले खर्च गर्न पनि पाउँदैन। धेरै कुरा छन् भाइ, थप जानकारीका लागि निर्वाचन आयोगको वेबसाइट हेरेर सबै कुरा थाहा पाइन्छ।
ए, हुन त अब यो निर्वाचनका बेलामा यो आचार संहिताका कुराहरू भनेर धेरै कुराहरू प्रचार प्रसारमा पनि आएको सुनिन्छ। मिडियाहरू, सञ्चार माध्यमहरूले, रेडियो, टेलिभिजन लगायतका सञ्चार माध्यमहरू पनि यस्ता कुरा आइराखेको सुनिन्छ। खासमा यो अब यो निर्वाचन आयोगको वेबसाइट भनेर दिदीले भन्नुभयो नि, निर्वाचन आयोगको वेबसाइटमा गएर हेर्न सकिने कुराहरू प्रशस्तै त्यहाँभित्र समेटिएका छन्।
हजुर,
त्यसो भए यो निर्वाचन आयोगको वेबसाइट चाहिँ के हो?
www.election.gov.np मा तपाईले गएर हेर्नुभयो भने निर्वाचन सम्बन्धीका सबै कुरा थाहा पाउनुहुन्छ।
ए, त्यो वेबसाइटभित्र गएर हेऱ्यो भनेदेखि निर्वाचन सम्बन्धीका धेरै कुराहरू त्यहीँ समेटिएका छन्।
हो भाइ।
अनि नि दिदी, यो अहिले यो अब सामाजिक सञ्जालहरूमा त झन् धेरै चुनावका बारेमा हल्ला खल्ला प्रचार प्रसार सुनिन्छ। सामाजिक सञ्जालका माध्यमबाट पनि केही दुष्प्रचार पनि हुन सक्ने, मतदाताहरूलाई भ्रम सिर्जना गर्ने खालका सामग्रीहरू पनि त्यहाँ राखिएका हुन्छन्, त्यसबाट सचेत हुनुपर्छ भन्ने कुराहरू पनि सुनिन्छ। त्यस्ता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई पनि यो आचार संहिता लाग्छ होला नि है?
अवश्य। सामाजिक सञ्जालमा कसैलाई होच्याउने, झुटा आरोप लगाउने, घृणा फैलाउने सामग्री पोस्ट गर्न पाइँदैन।
ए हजुर
गलत समाचार फैलाउनु पनि आचार संहिता उल्लङ्घन गर्नु हो भाइ। निर्वाचनका क्रममा मतदातालाई भ्रम सृजना गर्ने सामग्री प्रकाशन र प्रसारण गर्न पाइँदैन।
हजुर, त्यसो भए अब उम्मेदवार र दलहरूलाई मात्रै होइन, यो सरकारलाई पनि आचार संहिता लागू हुन्छ होला कि?
हो, लाग्छ। सरकारले चुनावको बेला नयाँ योजना घोषणा गर्न, कर्मचारी सरुवा बढुवा गर्न लगायतका कामहरू गर्न पाउँदैन।
ए,
आचार संहितामा गर्न नहुने भनेर तोकिएका कामहरू गर्न पाइँदैन।
त्यसो भए आचार संहिता भनेको त धेरै महत्त्वपूर्ण पो रहेछ त। यो सबैलाई बराबरी बनाउने तराजु जस्तै रहेछ कि के हो दिदी?
ठिक भन्यौ, यसले शक्ति, पैसा र प्रभावको दुरुपयोग रोक्छ।
अनि नि सीता दिदी, यसमा मतदाताहरूको भूमिका चाहिँ के हुन्छ त?
हजुर, सबैभन्दा महत्त्वपूर्ण भूमिका नै मतदाताको हो नि। हल्लाको पछि नलाग्ने, पैसामा नबिक्ने, डर त्रासमा नपर्ने र आफ्नो विवेकले मतदान गर्ने।
अनि नि दिदी, त्यसो हो भने त यो आचार संहिता भन्ने कुरा त सबैले पालना गर्नुपर्ने महत्त्वपूर्ण कुरा पो रहेछ त।
हो।
अनि नि यो आचार संहिता उल्लङ्घन भएको देखियो, थाहा पाइयो भने हामी चुप लागेर पनि नबस्नुपर्ने रहेछ त्यसो भएदेखि।
हो त, चुप लाग्नु भनेको गलतलाई मौन समर्थन गर्नु जस्तै हो भाइ।
अब यो स्वच्छ निर्वाचन भनेको आयोगको मात्रै होइन, हामी सबैको साझा जिम्मेवारी हो र हामीले चाहेको प्रतिनिधि प्रतिनिधि सभामा पुर्याउनको लागि हामीले कसरी स्वच्छ तरिकाले मतदान गर्न सक्छौँ, मतदान गर्दाखेरि के कस्ता कुराहरूमा विचार पुर्याउनु पर्दछ, आचार संहिताको पालना किन गर्नुपर्छ, भोट प्रभावित हुन नदिनका लागि हामी मतदाताहरूले पनि सचेत भूमिका चाहिँ निर्वाह गर्नुपर्ने रहेछ दिदी। कुरा त धेरै महत्त्वपूर्ण रहेछ नि।
हो त राम भाइ, हामी सचेत भयौँ भने, आचार संहिता पालना गर्यौँ भने फागुन 21 गतेको निर्वाचन स्वच्छ, निष्पक्ष र विश्वसनीय हुन्छ।
ल है दिदी, म आजैदेखि यो फागुन 21 गते हुने हाम्रो भाग्य र भविष्य जोडिएको प्रतिनिधि सभा सदस्यको लागि हुन गइरहेको आम निर्वाचनलाई आचार संहिताको पूर्ण पालना गर्दै आफूलाई लागेको उम्मेदवारलाई जिताउन र आफ्नो मत बदर हुन नदिनेतर्फ निर्वाचन आयोगले निर्वाचन सम्बन्धीका जारी गरेका धेरै सूचना जानकारी बटुल्नेतिर लाग्छु र त्यही अनुसार अरूलाई पनि सम्झाउनेतिर लाग्छु। दिदीसँग भेट भएर धेरै कुराहरू थाहा पाइयो।
ल, एकदमै राम्रो। त्यही हो असल नागरिकको पहिचान र कर्तव्य पनि।
श्रोता मित्रहरू, स्वच्छ र निष्पक्ष निर्वाचनका लागि आचार संहिता पालना गरौँ, लोकतन्त्र बलियो बनाऊ। फागुन 21 गतेको निर्वाचनमा विवेकपूर्ण मतदान गरौँ। निर्वाचन आयोग। अब प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा केही महत्त्वपूर्ण जानकारी। फागुन 21 गते हुने निर्वाचनमा 1,89,03,689 जनाले मतदान गर्न पाउनेछन्। यसैगरी मतदान स्थल र मतदान केन्द्रको कुरा गर्दाखेरि जम्मा मतदान स्थल 10,967 र जम्मा मतदान केन्द्र 23,112 रहेका छन्। यसैगरी निर्वाचन आयोगका अनुसार निर्वाचनमा भाग लिने राजनीतिक दलको कुरा गर्दाखेरि समानुपातिक निर्वाचनतर्फ 57वटा निर्वाचन चिन्हमा जम्मा 63 दलले भाग लिएका छन्। यसैगरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा कुल 61वटा निर्वाचन चिन्हमा 65वटा राजनीतिक दलले प्रतिस्पर्धा गर्नेछन्। यसैगरी पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ जम्मा उम्मेद्वार 3406 जना रहेका छन्। यसैगरी समानुपातिक प्रणालीतर्फ जम्मा उम्मेद्वार 3135 जना रहेका छन्। फागुन 21 गते हुने निर्वाचनमा 2,15,000 कर्मचारी, 3,39,000 सुरक्षाकर्मी गरी 5,54,000 जनशक्ति खटाइने भएको छ। यसमा एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने निर्वाचन आयोगले निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारीका लागि 2082 साल माघ 5 गतेदेखि कल सेन्टर सञ्चालनमा ल्याएको छ।
सो कल सेन्टरमा एकै पटकमा 15 जनाले टेलिफोन गर्न सक्ने वा भोइस मेल गर्न सक्ने व्यवस्था गरिएको छ। कार्यालय समय अघि वा पछि भोइस मेल मार्फत सेवा प्रदान गरिने व्यवस्था गरिएको छ र यदि तपाईँलाई पनि निर्वाचन सम्बन्धी कुनै जानकारी प्राप्त गर्नु छ भने निर्वाचन आयोगको टोल फ्री नम्बर 1102 मा फोन गर्न सक्नुहुनेछ। निर्वाचन आयोगको टोल फ्री नम्बर 1102।
हवस् त, अब आजका लागि निर्वाचन आयोगको सहकार्यमा सञ्चालित मतदाता शिक्षा कार्यक्रम यति नै। भोलि दिउँसो 3:25 बजे फेरि पनि भेट गरौँला। आजको श्रृङ्खलाबाट प्राविधिक सहकर्मी सुलोचना बज्राचार्यसँगै संयोजक उद्धव सिंह च्वागडी र यो विमला राईलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।